अब नेपालमा चाहिँ तपाईँको चाहिँ सधैँभरि एउटा भन्ने शब्द के हो त भन्दाखेरि म अलिक पछिल्लो पछिल्लो चरणमा आएँ। सबैभरि भन्ने चलन चाहिँ के हो त, युएनको प्रतिवेदनमा पनि अथवा एडिबीको प्रतिवेदनमा पनि सबैतिर एउटा भन्ने चलन छ, नेपालमा नीति त राम्रै बन्यो तर नीति कार्यान्वयन भएन अथवा चाहिँ नीति राम्रो यो कुरामा बन्न सकेन भन्ने किसिमबाट चाहिँ हामीले प्रश्नहरू उठेको नागरिक समाजबाट, नीतिग्राहीबाट, विज्ञबाट अथवा चाहिँ तपाईँको विकास साझेदारहरूबाट अन्तर्राष्ट्रिय मञ्चमा विभिन्न प्रतिवेदनहरूमा यस्ता कुराहरू भएको हामी देख्न सक्छौँ। किन त्यस्तो भयो त भन्ने सन्दर्भमा चाहिँ मैले नीति प्रभावकारी किन हुन सकेन भनेर मैले 7वटा बुँदाहरू राखेको छु। एउटा बुँदा चाहिँ के हो त, यो मेरो अनुभवको कुराहरू पनि हो र तपाईँहरूको अनुभवको कुराले पनि यो कुरालाई कतिपय साथीहरू सेवामा रहनुभएको होला, सरकारी सेवामा रहनुभएको साथीहरूले यो कुरा महसुस गर्नुभएको छ। पहिलो कुरा भनेको चाहिँ एबिलिटी टु इन्टरप्रेट एभिडेन्स, हामीसँग भएका डाटाहरूको व्याख्या गरेर नीति प्रक्रियामा चाहिँ लाने क्षमता हामीसँग नभएको पहिलो पक्ष है, भनेको नीति व्याख्याको क्षमताको अभाव। हामीसँग चाहिँ तपाईँको चाहिँ विभिन्न तथ्यहरू छ, आँकडाहरू छ, जानकारीहरू छ, जानकारी लिन सक्ने सम्भावना पनि छ। तथ्याङ्क विभाग, राष्ट्र बैङ्क अथवा सेक्टरल मिनिस्ट्रीहरूले सेक्टरल डाटाहरू प्रोभाइड पनि गरिरहेको छ, नलेज बेस पनि होला, त्यसलाई हामीले लिएनौँ, लिन सकेनौँ। डाटा एकतिर रह्यो, डाटाको उपयोग नभइकन, उपयोग गर्नुपर्ने ठाउँमा नगरिकन हामीले कामहरू गऱ्यौँ, पहिलो पक्ष। त्यसले पनि नीति वास्तविक रूपमा तर्जुमा भएन। दोस्रो चाहिँ तथ्य प्रयोगमा संरचनात्मक अवरोध पनि छ। आफूले तर्जुमा गरेका, आफूले सङ्कलन गरेका तथ्यहरू अर्को निकायलाई नदिने स्ट्रक्चर अवरोध, अथवा चाहिँ सचिवले भनेका कुराहरू मन्त्रीले चाहिँ यो चाहिँ नगरौँ न भन्ने तथ्य प्रयोग गर्ने वातावरण नभएको दोस्रो पक्ष। Structural barrier in way of using evidence. यी ज्ञान पनि छ, अनुभव पनि छ, तथ्याङ्क पनि छ, तथ्य पनि छ, तर त्यसलाई प्रयोग गर्नलाई संरचनाहरू अवरोध। संरचना अवरोध चाहिँ मुख्य चाहिँ कुन कुन संरचना बढी अवरोध छ त भन्दाखेरि मैले देखेको अवरोध चाहिँ पहिलो कुरा चाहिँ हामीले अवरोध भनेको मन्त्री परिषद सचिवालय पनि कहिलेकाहीँ अवरोधी हुनसक्छ। यो कुराहरू भयो भने उसले पहिले अपेक्षा राख्न सक्छ। हामी यो इन्टेलेक्चुअल जजमेन्टको आधारबाट चाहिँ नीति बनाइरहेका छौँ। दोस्रो, स्रोत साधनको विषयमा चाहिँ साह्रै ट्रेडिसनल दृष्टिकोण राख्छ कसले त भन्दा अर्थ मन्त्रालयले, उसले पनि अवरोध गर्न सक्छ। तेस्रो अवरोध कसले गर्न सक्छ त भन्दाखेरि चाहिँ कानुन मन्त्रालयले, उसले लिगल विषयवस्तु मात्रै हेर्न पर्नेमा उसले अरू अरू विषयवस्तु पनि हेरिदिन्छ। यो हेर्दाखेरि चाहिँ अनि उसले तथ्य प्रयोग, उसँग तथ्य छैन तर तथ्य नभइकन पनि भावनामा बग्दिन्छ। यस्तो बेलामा हामी के देख्छौँ त भन्दा चाहिँ स्ट्रक्चरल अवरोध, हामी बिचको संस्था संस्था बिचको असल सम्बन्ध कायम नभएको कारणबाट त्यसको प्रभाव केमा पर्छ? नीतिमा पर्छ। नीतिले केमा प्रभाव पार्छ त? जनतालाई, राष्ट्रलाई प्रभाव पार्छ। अनि अर्को कुरा, नीतिशिल्पी तथ्यमा भन्दा विषयमा रमाउने बानी। सचिवहरू अथवा प्रणालीहरूले चाहिँ अथवा महानिर्देशकहरू, प्रशासनिक संयन्त्रले जहिले पनि तथ्य प्रस्तुत गर्छ, तर हाम्रा चाहिँ राजनीतिज्ञहरू चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि चाहिँ यसो गरौँ न भन्ने उहाँहरूको चाहना हुन्छ। त्यस कारणले चाहिँ उहाँहरू चाहिँ क्वालिटेटिभ रूपमा सोच्नुहुन्छ, त्यसको चाहिँ सार, त्यसको चाहिँ तथ्य, त्यसको सत्यमा त्यति प्रवेश गर्नुहुन्न, होइन? उहाँहरूलाई फेरि नीतिको अथरसिप उहाँहरूमा हुन्छ, उहाँहरूले त्यो लिएपछि हामीले एकपटक यस्तो गर्ने यस्तो हुन्छ भनेर बताउने हो, त्यो बताउँदा उहाँहरूले त्यसलाई नस्वीकारेपछि सकियो कुरा, हामी त्यसलाई सहयोग मात्रै गर्नुपर्ने हुन्छ। अनि अर्को चौथो कुरा भनेको चाहिँ नीति राजनीतिज्ञहरू जो नीति शिल्पीको रूपमा रहन्छन् भने मैले पोलिटिकली एजुकेटिभहरू जहिले पनि के चाहन्छन् त भन्दाखेरि चाहिँ पोलिसी, होल पोलिटिकल तपाईँको चाहिँ पोलिसी कन्स्टिट्युन्सी, नेपालभरि चाहिँ पोलिसी कन्स्टिट्युन्सी हो, नीतिको लाभ चाहिँ सबै क्षेत्रमा डिस्ट्रिब्युट हुने गरी चाहिँ नीति तर्जुमा गर्नुपर्छ भन्दामा पनि उहाँहरूको चाहिँ पोलिटिकल लाभको विषयवस्तुमा बढी बोल्नुहुन्छ उहाँहरूले। पोलिटिकल कन्स्टिट्युन्सी, पोलिसी कन्स्टिट्युन्सी होइन कि पोलिटिकल कन्स्टिट्युन्सी। मैले भन्ने गरेको छु पोलिटिकल पार्टीहरू होलमा होइन पार्टमा रमाउँछन्, त्यस कारणले उनीहरू पार्टी हुन्। तर हामी कर्मचारीहरू जहिले पनि हाम्रो कन्स्टिट्युन्सी चाहिँ होल हुन्छ। उसो भए हामीले बनाएका नीतिहरू चाहिँ हाम्रो त्यो नैतिकता पनि हो, हामीले होललाई रिप्रेजेन्ट गर्ने गरी चाहिँ सल्लाह दिनुपर्छ भन्ने मैले हामी चाहिँ अलिकति बढी चाहिँ यस्तो कुराहरू राख्छौँ र राखिसकेपछि तर त्यो कुरामा हामी हार्छौँ। अर्को कुरा भने मैले जहिले पनि अफिसभित्र कन्फिडेन्सको द्वन्द्व हुन्छ नीति तर्जुमाको सन्दर्भमा। भोट म्याक्सिमाइज गर्ने विषयवस्तु भनेको थिएँ मैले अहिले। अब फेरि के भन्छु त भन्दाखेरि चाहिँ पपुलर नीति बनाउने विषयमा राजनीतिज्ञहरू लाग्नुहुन्छ बढी, फ्याक्ट बेस होस्, राम्रो होस्, स्ट्रक्चर्ड होस् भन्ने विषयमा चाहिँ यसलाई मैले तथ्य भने, तथ्य र मूल्यको बिचमा चाहिँ द्वन्द्व हुन्छ र जहिले पनि तथ्यले चाहिँ हार्ने पक्ष, धेरैजसो अवस्थामा तथ्यले हार्छ र हाम्रा नीतिहरू राम्रा बन्दैनन् अथवा कतिपय अवस्थामा हामीले चाहेका जस्ता नीतिहरू बन्न सक्दैनन्। छैटौँ तपाईँको एउटा अवरोध भनेको चाहिँ के छ त भन्दा चाहिँ पोलिसी अनेस्टी। नीति बनाउने सन्दर्भमा हाम्रो अनेस्टी नै देखिँदैन। हामीले नीति तर्जुमा गरेर छोडिदिन्छौँ, किनभने मन्त्रीज्यूहरूलाई तपाईँको चाहिँ अवकाश भएपछि तपाईँहरूले सुन्नुभयो भने मन्त्रीज्यूहरूले के भन्नुहुन्छ, मैले यतिवटा नीति बनाएँ। नीति त तपाईँको कामको सुरुवात मात्रै हो, बल्ल सुरुवात। नीति चाहिँ तपाईँको चाहिँ त्यसपछि चाहिँ तपाईँको कार्यान्वयनको प्रक्रियामा जानुपर्नेमा उहाँहरू कार्यान्वयनको प्रक्रियामा जाने त्यति खुस हुनुहुन्न। र सातौँ, नीति नक्कल गर्ने बानी। तेस्रो विश्वमा चाहिँ धेरै चाहिँ नक्कल गर्ने बानी छ, जसको आधारमा चाहिँ हाम्रो चाहिँ स्थानीय परिवेश, रीतिथिति, संस्थाको क्षमता इत्यादिलाई चाहिँ हामीले समन्वयमा ल्याउन सक्दैनौँ र चाहिँ नीति कानुन अथवा नीति तर्जुमाको कुराहरू प्रभावकारी हुँदैन। यो चाहिँ हाम्रो वस्तुगत स्थिति नेपालमा देखिएको छ भन्ने मैले अब यति भनेर मैले के भन्छु त भन्दाखेरि चाहिँ अरू के के छ त सवालहरू भनेको छु मैले। संस्थागत आधारहरू पनि कमजोर छन् हामीसँग, नोलेज बेस भन्छु। हामीले चाहिँ विभिन्न रिसर्चहरू, अध्ययनहरू गरेर राख्न पर्ने त्यस्ताहरू कम राखेका छौँ। राजनीति र प्रशासनका सम्बन्ध र सीमाहरू चाहिँ अलिकति अस्पष्ट भएर गएको छ। यो बेलामा चाहिँ राजनीतिज्ञहरू चाहिँ प्रशासनतिर ओर्लिने सरुवा बढुवामा र सचिवहरू चाहिँ नीति निर्माणतर्फ उक्लिनु पर्ने अवस्था छ। यसो गर्दाखेरि चाहिँ के हुन्छ त भन्दा नीतिको ओनरसिप राजनीतिज्ञले लिइदिँदैनन्, तर हामीले कामहरू गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा पनि राम्रा नीति तर्जुमा हुन सक्दैनन्। नीति विश्लेषण कसले गर्ने त? वास्तवमा नीति विश्लेषण भनेको महाशाखा प्रमुख, सहसचिवहरू उहाँहरूले गर्नुपर्ने हो। तर नेपालमा यो सर्वथा उपेक्षित विषयवस्तु छ, होइन? यो हामी कार्यान्वयन योग्यता हेर्न पर्ने, नीति लाभको क्याप्चर हुन्छ चाहिँ कसैले भन्ने कुराहरू हेर्न पर्ने, यस्तो कुराहरू छैन। अनि आवश्यक गृह कार्य बिना नै चरणहरू पार गर्ने, कहिलेकाहीँ एकैचोटि नीति घोषणा हुन्छ, त्यो प्रक्रियामा आएकै हुँदैन। जस्तो नीति अध्ययन प्रतिष्ठान बनाउने काम बाबुराम भट्टराई प्रधानमन्त्री हुने बेलामा भएको बेलामा गर्नुभयो, त्यो कसैलाई पनि थाहा छैन, एकैचोटि घोषणा भइदियो। अर्को यसले अघि मैले भनेका 5वटा चरण पार गर्नुपर्ने थियो, त्यो एकैचोटि घोषणा चरण मात्रैमा आयो। अर्को चाहिँ तपाईँको यो सुदूरपश्चिम विकास आयोग र चाहिँ कर्णाली विकास आयोग भन्ने बनाइयो, त्यो पनि कुनै पनि त्यति ठुलो संरचनाहरू बनाउँदाखेरि कोहीसँग पनि सल्लाह भएन, त्यहाँ कुनै छलफलै भएन, एकैचोटि डिक्लेयर मात्रै भयो, जुन कुरा कार्यान्वयनमा आएनन्, होइन? यस्तो कुराहरू हुन्छ। गृह कार्य बिना नै चरणहरू पास गरेर चाहिँ डिक्लेयर गर्ने प्रवृत्ति छ नेपालमा। प्रियताको आधारमा तर्जुमा गर्ने, यसले चाहिँ समाजमा कस्तो असर पार्छ, समेटेको आर्थिक स्थिति कस्तो हुन्छ नभनिकन चिप पपुलारिटी लिने काम यस्तो हुन्छ। यो विशेष त केही केही प्रशासकहरूमा पनि होला, तर धेरै चाहिँ राजनीतिहरूमा हुन्छ। अनि नीति लाभ हडप्ने बानी, नीति तपाईँको चाहिँ कुनै वर्गलाई फोकस गरेर यसलाई फाइदा पुगोस् भन्ने, सबैलाई फाइदा होइन कि खासै व्यक्ति, थोरै व्यक्ति थोरै वर्गलाई फाइदा पुगोस् भनेर चाहिँ नीति बनाउने, यस्तो धेरै चाहिँ केमा देखिएको छ त? निजामती सेवा सम्बन्धी चाहिँ नीति कानुन बनाउँदाखेरि यस्तो कुराहरू हामीले देख्यौँ, अन्त पनि देखाउँला हामी। अनि विकास साझेदारहरूको चाहिँ अलि बढी प्रभाव पार्ने, उहाँहरूले अलि बढी दबाब दिने, यस्तो कुराहरू छ। यसलाई हामीले यदि दरिलो नोलेज बेस भयो भनेदेखि त्यसलाई हामीले कन्ट्रोल गर्न सक्छौँ। तर दरिलो नोलेज बेस र हाम्रो कन्फिडेन्स नभयो भने उहाँहरूले भनेको कुरा हाँ गर्न पर्ने अवस्था पनि रहन सक्छ। कतिपय अवस्थामा चाहिँ जब सचिवले यो कुरा चाहिँ काटेको हुन्छ, यो कुराहरू गर्नु हुँदैन भनेको हुन्छ, तर त्योभन्दा माथिल्लो लेभल मन्त्री प्रधानमन्त्रीको लेभलमा गएर तपाईँको युएनडिपीको चिफ, राजदूतावासको चाहिँ राजदूतहरू अथवा चाहिँ तपाईँको चाहिँ एडिबी वर्ल्ड ब्याङ्कका चिफहरूले चाहिँ यो कुरा माथिबाट ओके गराइसकेका हुन्छन्, प्रक्रियामा आएको छैन र त्यसलाई प्रक्रियामा समावेश गर्न पर्ने बाध्यता रहन सक्छ। र त्यो कुराहरू नगर्दाखेरि चाहिँ प्रशासकहरूले चाहिँ जोखिम मोल्न पर्ने, सरुवा हुन पर्ने इत्यादि कुराहरू पनि हुन सक्छ। यो कुरा मैले धेरै भनिनँ। अनि नीति निरन्तरताको अभाव, नीति बनायो त्यसलाई चाहिँ हामीले कार्यान्वयन नगर्ने, बनाएर थन्क्याइदिने कुराहरू पनि हुनसक्छ, त्यसले पनि नीति तर्जुमाको कुनै अर्थ राख्दैन। अनि अर्को डेड अन अराइभल, कहिलेकाहीँ नीति चाहिँ बन्छन्, जन्मेकै दिन तिनीहरू मर्छन्, तिनीहरूलाई कसैले तपाईँको चाहिँ स्वामित्वमै लिँदैन। यस्तो कारणबाट पनि तपाईँको राम्रा नीति बनेका छैनन्। संस्थागत सम्बन्ध अघि मैले भने मन्त्रालयहरूको बिचको सबैभन्दा बढी चाहिँ चारवटा मन्त्रालयको चाहिँ राम्रो सम्बन्ध हुनुपर्छ भनी विषयगत मन्त्रालय, मन्त्रीपरिषद सचिवालय, कानुन मन्त्रालय, अर्थ मन्त्रालय, यति चारवटा कुरा स्पष्ट प्रक्रियामा छन्। तर यी संस्थाहरूको बिचमा अथवा समिति समिति र चाहिँ सरकारको बिचमा अथवा सरकार र चाहिँ तपाईँको चाहिँ अरू तपाईँको चाहिँ स्टेकहोल्डरको बिचमा चाहिँ राम्रा नीति पात्रहरूको बिचमा चाहिँ राम्रो गरी चाहिँ सम्बन्ध नहुँदाखेरि पनि कहिलेकाहीँ नीतिहरू राम्रो नबन्ने अथवा चाहिँ हल्का फुल्का रूपमा नीति तर्जुमा हुने कुराहरू हामीले देखेका छौँ। अनि अर्को औपचारिक रूपमा नीति छलफल गरेको सबै औपचारिक रूपमा मन लाग्या मन लाग्या मान्छेहरूलाई बोलाउने यस्ता कुराहरू पनि छ। त्यस कारणले कहिले नीति लामो प्रक्रिया अवलम्बन गरेर बन्छ, कहिले छोटो आजको आजै घोषणा हुन्छ भने मैले जस्तो आजको आजै घोषणा भएको मैले तपाईँलाई नीति भनी, जस्तो 11 वर्ष लागेर एउटा नीति बनेको कुराहरू मैले तपाईँलाई त्यो सोसियल सेफगार्ड पोलिसीको कुराहरू मैले गरेँ। त्यस्तै नीतिहरू चाहिँ प्रशासनले चाहिँ सर्भाइभल एप्रोचमा, आफू बाँच्ने एप्रोचमा, आफूले कम्प्रोमाइज गरेको एप्रोचमा आएको छ। कतिपय नीतिहरू चाहिँ रियाक्टिभ छन्, प्रोएक्टिभ हुनुपर्ने नीति त्यस्तो छैन। मैले नीतिको विशेषतामा सुरुमा भनेको थिएँ। यी यस्ता यस्ता कुराले गर्दाखेरि चाहिँ के भएको छ त भन्दाखेरि चाहिँ कतिपय नीतिहरू अस्थिर छन्, जस्तो निजामती सेवा ऐन, सार्वजनिक खरिद नीति कानुन, यस्ताले पनि त तपाईँलाई मलाई चाहिँ नीतिको वैधता पुष्टि गर्दैन र नीतिप्रतिको जनताको चाहिँ कम्प्लाइन्स रहँदैन। समाजमा चाहिँ नीति जीवनशैली बन्नको लागि यसले अलिकति चाहिँ नराम्रो कामहरू पनि गर्छ। एउटा ठुलो समस्या मैले देखाएँ, कर्मचारी तन्त्रको राजनीतिकरण छ, निजामती सेवाको राजनीतिकरण छ। यसले गर्दाखेरि चाहिँ हामी व्यावसायिक ज्ञान, व्यावसायिक सल्लाह, व्यावसायिक सुझावहरू, व्यावसायिक सूचनाहरू दिने वातावरण छैन अथवा कम छ। र कर्मचारी तन्त्रको राजनीतिकरण गर्दाखेरि नेताहरूले के भुल्नुभएको छ त भन्दाखेरि चाहिँ नीति ज्ञानको राजनीतिकरण गर्न भुल्नुभएको छ उहाँहरूले। भनेको मतलब अलि एक्सपर्टहरू, एक्सपर्ट कर्मचारीहरूलाई एक्सपर्ट जिम्मेवारीमा लिने, कन्फिडेन्समा लिने, उहाँहरूलाई परिचालन गर्ने कुराहरूभन्दा पनि अलि बढी चाहिँ अलि निम्सरा, अलि अनुभव नभएको, अलि कनिष्ठ, सबै नियुक्ति बढुवा सरुवामा त्यही देख्नुहुन्छ यहाँहरूले। त्यो के भएको त भन्दा चाहिँ नीति ज्ञानको तपाईँको चाहिँ उहाँहरूको चाहिँ राजनीतिकरण गर्ने उहाँहरूको क्षमता नभएको, कर्मचारी तन्त्रको मात्रै राजनीतिकरण गर्ने क्षमताले गर्दाखेरि यस्तो भएको हो। यो कुरा मैले भन्न पर्दैन, साथीहरूलाई थाहा छ। अनि विगतमा भएका नीतिहरू नराम्रो जुन नीति बनेका छन् त्यसबाट शिक्षा लिने संस्कृति पनि छैन हाम्रो। र यी सबै जिम्मेवारी नलिँदा के हुन्छ, लिनै पर्ने कुराहरू के हो भन्ने कुराहरू पनि विषयवस्तु भयो। जस्तो मैले एउटा उदाहरण लिन्छु, गुठी ऐन। गुठी ऐन चाहिँ हामीले चाहिँ 76मा फिर्ता ल्यायौँ संसदमा, चाहिँ यहाँ ठुलो आन्दोलन जस्तो पनि भयो। तर त्यो चाहिँ के थियो त भन्दाखेरि चाहिँ संविधानको धारा 290 ले चाहिँ यो कुरालाई आधार मानेर गुठी ऐन, गुठी सम्बन्धी ऐन संसदले पारित गर्न पर्नेछ भनेर लेखेकै छ त्यहाँ। त्यसमा के भनेको छ त, तपाईँको चाहिँ गुठी सम्बन्धी परम्परागत मूल्य मान्यतालाई कायम गर्ने र कायम गर्ने एउटा पक्ष भन्यो। दोस्रो पक्ष चाहिँ गुठीमा रहेका चाहिँ तपाईँको चाहिँ यो के अरे गुठियारहरू भन्नुहोस् न, तपाईँको चाहिँ किसानहरूको चाहिँ हित पनि संरक्षण गर्ने, दुईटा कुरा भन्यो। गुठीको परम्परागत मान्यतालाई कायम गर्ने र गुठीमा रहेका किसानको हकहित संरक्षण गरेर गुठी ऐन लिएर आऊ भनेर भन्यो। तर यति ठुलो कुरा संविधानमा लेखेको 290 तपाईँले पल्टाएर हेर्नुहोस्, तर चाहिँ त्यसमा चाहिँ के भनियो त भन्दा चाहिँ केही हाम्रा विधायकहरूले पनि राजनीतिकरण गर्ने सन्दर्भमा चाहिँ के भन्ने कुरा राख्नुभयो त उहाँले भन्दा चाहिँ प्रेसमा आएर पनि उहाँहरूले के भन्नुभयो, अनुसूचीले यो कुरा गर्नको लागि चाहिँ प्रदेश सरकारलाई जिम्मेवारी दिएको छ। ए बाबा, भूमि नीतिको चाहिँ कुरा त सङ्घीय सरकारको हो, प्रदेश सरकारमा त गुठीको व्यवस्थापन सम्बन्धी कुराहरू मात्रै गरिएको हो भनेर भन्दा पनि उहाँहरू संविधान निर्माणमै लाग्नुभएका ठुला ठुला वरिष्ठ एडभोकेटहरू तपाईँको चाहिँ उसमा चाहिँ प्रतिनिधि सभामा, तपाईँको राष्ट्रिय सभामा हुनुहुन्थ्यो। उहाँहरूले पनि यो कुरालाई चाहिँ राजनीतिकरण गर्नुभयो र यसपछि गुठी ऐन बन्न सकेन। अब कहिले बन्ला होला? मलाई लाग्छ त्यस्तो राम्रो गुठी ऐन फेरि बन्दैन, अहिलेसम्म त बनेन, लगभग 3 वर्ष हुन लाग्यो ब्याक भएको, फेरि बनेन। मैले त्यतिखेर भनेको थिएँ। अब यो गुठी ऐन फिर्ता लिए त ठिकै छ, संसदीय प्रक्रियाबाट सच्याए हुन्छ, जे जे राख्नुपर्छ राखे हुन्छ। यदि यो गुठी ऐन फिर्ता भयो भने अरू धेरै विधेयकहरू फिर्ता हुन्छ र गुठी ऐन फेरि अनन्तकालसम्म बन्न सक्दैन। मेरो अनुभव यो छ भनेको जे भए पनि सरकारले भनेको कुराहरू, सरकारले गरेका निर्णयहरू कार्यान्वयन हामीले गर्न पर्यो र गुठी ऐन सधैँको लागि कार्यान्वयन नै भएन। यो चाहिँ के हो त भन्दाखेरि चाहिँ नेपालमा चाहिँ यो सम्बन्धी भएका कुराहरू होइन। अब सङ्घीय तहमा, अब विभिन्न तहमा चाहिँ अहिले नीति बन्छ, सङ्घीय सरकारले मात्रै होइन, प्रदेश सरकार, स्थानीय सरकार सबैले नीति बनाउने भएको हुनाले चाहिँ अब नीति धेरै बन्न सक्ने सम्भावना, नीति कार्यान्वयन नै नहुन सक्ने सम्भावना छ। त्यो कुरालाई चाहिँ सम्बोधन गर्नको लागि चाहिँ हामीले के कुरा एजुम गर्छौँ त? सबै तहले चाहिँ राम्रो काम गर्छन्, सबै तह जवाबदेही छन्, सबै तहमा सहभागितात्मक प्रक्रिया छ, सबै तहमा चाहिँ जनताको चाहिँ दैनन्दिन आवश्यकतालाई सम्बोधन गर्ने क्षमता पनि छ र सबै तहले चाहिँ दिगो विकासको लक्ष्य पनि राख्छन्। दिगो विकास भनेको यो 17वटा कुराहरू भनेको होइन नि मैले, त्यो लक्ष्य भनेको होइन, चक्रिय र दिगो आर्थिक प्रणाली व्यवस्थापन गर्नको लागि उनीहरूले चाहिँ सोच राख्छन्। यो कुरालाई चाहिँ सम्बोधन गर्नको लागि अब हामीले चाहिँ के बनाएका छौँ त भन्दा चाहिँ संविधानको तपाईँको चाहिँ भाग 20 मा चाहिँ तहहरूको अन्तर सम्बन्ध कायम गर्ने, संहितामा मुलुक गए तापनि सहशासनको अवधारणाबाट पारस्परिक सहकारिता, समन्वय, एकअर्कालाई सहयोग गर्ने सिद्धान्तबाट कानुन नीति व्यवस्थापन गर्नुपर्छ, कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ र त्यसरी चाहिँ कानुन कार्यान्वयन, नीतिहरू कार्यान्वयन तर्जुमा भएनन् भनेदेखि सङ्घीय सरकारले चाहिँ आवश्यक निर्देशन दिन सक्ने, कसलाई त प्रदेश सरकारहरूलाई, विशेष त प्रदेश सरकारहरू कानुनहरू बनाउन बढी संलग्न हुन्छ। स्थानीय सरकारहरूले चाहिँ स्थानीय रणनीति, स्थानीय कार्यक्रम लिएर आउनुहुन्छ, धेरै महत्त्वको कुराहरू उहाँले गर्नुहुन्न, सानो लिमिटेड एरियामा मात्रै गर्नुहुन्छ 753ले। तर 700 तपाईँको चाहिँ 7वटाले त धेरै ठुलो कामहरू गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ प्रदेश प्रदेशबिचको चाहिँ एकअर्कालाई सहयोग गर्नुपर्ने कुराहरू, एकले लिएर आएका कुराहरूमा अर्कोले अवरोध नगर्नुपर्ने कुराहरू, साझा चासोको विषयमा सहकार्य गर्ने कुराहरू संविधानको धारा 232, 233, 234, 235 मा लेखिएको छ। मैले यो कुराहरू भनेको छु र यो लेखिएको आधारबाट हामी देख्दाखेरि के देख्छौँ त भन्दाखेरि चाहिँ नेपाल चाहिँ तपाईँको चाहिँ नेपालको संविधानले कानुन बनाउने सन्दर्भमा चाहिँ अनुसूचीमा विभिन्न कुराहरू राखे तापनि त्यसको प्रयोग चाहिँ कसरी गर्नुपर्छ त भन्दा चाहिँ साझा अधिकारभित्र एकल अधिकार र एकल अधिकारभित्रको साझा भावना। कतिपय एकल अधिकार भन्दैन, स्थानीय तह, प्रदेश तह, सङ्घीय तहलाई एकल अधिकार नभने पनि अधिकार भन्छ, तिम्रो रिजर्भ राइट छ भन्छ। त्यो रिजर्भ राइट प्रयोग गर्दाखेरि पनि अर्को तहको भावना विश्वास जित्नुपर्छ, एकल सोच राख्नु हुँदैन। संविधानले एकल अधिकारको कल्पना पनि गर्दैन, तर हामीले त्यसलाई चाहिँ के भन्यौँ त भन्दाखेरि चाहिँ मेरो अधिकार क्षेत्रको भनेर भन्यौँ भनेदेखि चाहिँ नीतिहरू धेरै बन्ने, नीतिहरू बिचमा एकअर्कोमा चाहिँ कन्फ्लिक्ट हुने, संरचनाहरूको बिचमा कन्फ्लिक्ट हुने, तर काम चाहिँ नहुने अवस्था हुन्छ। किन त नेपालमा चाहिँ तपाईँको चाहिँ सेल्फ रुल भन्दा पनि सेड रुल, साझा शासन गर्ने चाहिँ भावना संविधानको चाहिँ धारा 232 ले भनेको छ। मैले त्यो भने धारा 257 ले चाहिँ विभिन्न अनुसूचीहरूमा अनुसूची 5, अनुसूची 6 र अनुसूची 8 मा चाहिँ एकल प्रकृतिका अधिकार भने तापनि त्यसको प्रयोगमा चाहिँ साझा भावना देखिनुपर्छ भनेर भनेको मैले। र अवशिष्ट अधिकार अथवा नतोकिएको नीति कानुन कसले बनाउने त भनेर नतोकिएको कुराहरू गर्ने सन्दर्भमा चाहिँ स्थानीय तहको प्रदेशको भावना जितेर चाहिँ सङ्घीय सरकारले त्यसको अगुवाई लिनुपर्छ भनेको छु मैले। यो यसको व्याख्या गर्दाखेरि अदालत निगरानी निकायहरूले पनि कानुनको कुराहरू भावनाको भन्दा पनि भावना र चाहिँ तपाईँका राम्रा कुराहरूलाई बढी ध्यान दिनुपर्छ भन्न खोजेको छु मैले। र सङ्घको चाहिँ अलिकति बाहुल्यता बढ्छ यो नीतिलाई हार्मोनीमा लिएर आउनको लागि, नीतिलाई बढी परिष्कृत गर्नको लागि। किन त भन्दाखेरि चाहिँ सङ्घसँग परम्परादेखि काम गरेको अनुभव छ सङ्घसँग। अनि संविधानले के भन्यो, सहकारिता, सहअस्तित्व र समन्वयमा चाहिँ काम गर्नु भन्यो। यो समन्वय, सहकारिता र चाहिँ सहअस्तित्वको भावना भनेको यो भनेर चाहिँ भन्ने कुराहरू चाहिँ सङ्घीय सरकारले भन्न सक्छ यो कुराहरू सबैलाई, किनभने उसँग गार्जेनसिपको भूमिका छ। अर्को अवशिष्ट अधिकार पनि काहीँ नलेखिएको अधिकार पनि उसैलाई छ। त्यस कारणले चाहिँ सङ्घको लिडिङ रोल हुन्छ। अब सङ्घले चाहिँ अरू तहको विश्वास जितेर चाहिँ नीति कानुन कार्यक्रमहरू लिएर आउनुपर्छ। कार्यक्रम र कानुनलाई पनि नीतिको भाग भन्नुहोस् तपाईँले, नीति कानुन गर्ने अङ्ग हो कार्यक्रम भनेको, आफै नीति पनि हो होइन। अनि तपाईँको यसमा चाहिँ के चाहिन्छ त, अर्को कुरा भनेको राजनीतिक समझदारी पनि चाहिन्छ। पोलिटिकल हार्मोनी भनेको मैले त्यो पोलिटिकल हार्मोनी कायम गर्नको लागि प्रधानमन्त्रीको अध्यक्षतामा चाहिँ अन्तर प्रदेश समन्वय परिषद छ, अर्थमन्त्रीको संयोजकत्वमा चाहिँ तपाईँको चाहिँ अर्को समिति छ, त्यसलाई अन्तर सरकारी वित्त परिषद भन्छ। अनि प्रदेश मन्त्री मुख्यमन्त्रीको संयोजकत्वमा चाहिँ प्रदेश समन्वय परिषद छ। योजना आयोगले अध्ययन अनुसन्धान गरेर बस्छ। यी सबै कुराहरूको आधारमा चाहिँ यिनीहरूले के गर्छन् त भन्दाखेरि चाहिँ पोलिटिकल र प्राविधिक आधारमा हार्मोनी खोज्छन् होइन। यो कुरालाई मैले के भने त, अनि साझा अधिकार नीति कानुन बनेको छैन कतिपय अवस्थामा, कतिपय क्षेत्रमा। त्यो बन्दाखेरि पनि हामीले चाहिँ संविधानको भावना, अक्षरभन्दा पनि भावना, अभ्यास र अघि मैले गुठी ऐनको उदाहरण लिएँ नि त तपाईँलाई, मैले अलिकति बढी प्र्याक्टिकल कुरा भनेको छु। अभ्यास र संविधानको मर्मलाई हामीले हेर्नुपर्छ। त्यसो भनेर हामीले अरूले एक्सेप्ट नगर्ने, अरूको विश्वास नजित्ने कानुनहरू नीतिहरू बनाउन हुँदैन भने मैले। त्यो गर्नको लागि यदि असिलो पर्यो भने संविधानले धारा 235 ले के भन्छ त भन्दाखेरि चाहिँ एउटा नीति समन्वय संयन्त्र बनाउन सकिन्छ भन्छ उसले।
त्यसमा चाहिँ तपाईँको चाहिँ विभिन्न तहगत सरकारहरूको चाहिँ कार्यात्मक सम्बन्ध, नोलेज रिसर्च गराउने, नोलेज बेस क्रिएट गर्ने, क्षमता विकास गर्ने, पृष्ठपोषण लिने, अनुगमन सम्बन्धी राष्ट्रिय मूल्य मानकहरूको तपाईँको चाहिँ घोषणा गर्ने, राष्ट्रिय प्राथमिकताका कुराहरू घोषणा गर्ने। जस्तो कि पञ्चायतको बेलामा राष्ट्रिय मूलनीति भन्ने एउटा रातो किताब थियो। रातो किताब भन्ने त्यतिखेर राष्ट्रिय मूलनीतिलाई भनिन्थ्यो। त्यो राष्ट्रिय मूलनीति चाहिँ सहसचिवभन्दा तलको व्यक्तिले हेर्न पनि पाउँदैन थियो, त्यो गोप्य हुन्थ्यो, गोप्य दस्तावेज। त्यसैको आधारमा रहेर राष्ट्रिय हित प्रवर्धन गर्ने नीति बनाउने भनेको थियो। अब अहिले चाहिँ तपाईँको त्यस्तो घोषणा भएको छैन। संविधानमा अघि भनेका कुराहरू नै तपाईँका चाहिँ मार्गदर्शक कुराहरू हुन्, तिनीहरूको व्याख्या भएको छैन। व्याख्या कसले गर्नुपर्ने अवस्था छ त? कि छुट्टै संयन्त्र बनाउनु पर्यो? छुट्टै संयन्त्र नबनाएको अवस्थामा चाहिँ हामी कसलाई भन्न सक्छौँ त? राष्ट्रिय योजना आयोगलाई। राष्ट्रिय योजना आयोगले यो कुरा गर्न पर्छ। उसका चाहिँ दिएको चारवटा काममध्ये एउटा काम यो पनि हो। र अर्को कसले गराउन सकिन्छ त भन्दा चाहिँ अहिले फेरि सरकारले छुट्टै संस्था बनाएको छ। बाबुराम भट्टराईको बेलामा बनाएको संस्थालाई खारेज गरेर फेरि नीति अध्ययन प्रतिष्ठान भन्ने छुट्टै संस्था बनाएको छ। यसले चाहिँ नीतिको अध्ययन गरेर, नीतिको लाभको अध्ययन गरेर यो चाहिँ तपाईँको चाहिँ नीति बनाउनु पर्छ, यस्तो नीति चाहिँ को बनाउने आधारहरू यो हो भनेर चाहिँ उनले घोषणा गर्न सक्छ, यो घोषणा गर्नुपर्छ भन्ने कुराहरू चाहिँ मलाई लाग्छ।